यहाँ उपस्थित हुनुभएका आदरणीय गुरुबा गुरुआमा, जति पनि मैले आदर गर्नुपर्ने गुरुबा दाजुभाइ दिदीबहिनी सबैजना हुनुहुन्छ, प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा मेरो तर्फबाट सबैलाई न्यानो जय मसीह। प्रार्थनाको लागि रवि दादालाई पनि धेरै धन्यवाद दिन चाहन्छु। प्रार्थना उहाँले गरिसक्नुभयो है। आज मलाई यसरी परमेश्वरको वचन बोल्नको लागि समय दिनुहुने म आदरणीय गुरुबालाई म धेरै धन्यवाद दिन चाहन्छु। आज मैले यो समय फेरि पाएको छु है। प्रभुको वचनमा सिक्दैछु, बामे सर्दैछु, धेरै आत्मिक खुराकहरू गुरुबाबाट हामीले खाँदैछौँ। परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु म। आजको दिन हामी धेरै खुसी छौँ, किनभने बिहानीको समयदेखि अहिलेको समयसम्म हामीले आराधना गऱ्यौँ। अहिले प्रभुको वचन हामीले सुन्ने अवसर पाउँदैछौँ होइन। परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। प्रभु चाहिँ महान हुनुहुन्छ र हामीसँगै हुनुहुन्छ है। अनि आज हामी प्रभुको जीवित वचनमा हामी जानेछौँ। हजुरहरू सबैजनाले खोल्न सक्नुहुन्छ मत्तीको पुस्तक 11 अध्यायको 20 देखि 24 सम्म म हजुरको बेचमा आजको वचनबाट म बोल्नेछु है। यहाँनिर यसरी लेखेको छ, हजुरहरू सबैजनाले पहिला खोल्न सक्नुहुन्छ। यहाँनिर मत्ती 11 अध्यायको 20 देखि 24 सम्म है, सबैजनाले पाइसक्नुभयो होला। यहाँनिर म पढ्न चाहन्छु। माथि शीर्षकमा लेखेको छ पश्चाताप नगर्ने सहरहरू है, पश्चाताप नगर्ने सहरहरू। अनि यो येशू ख्रीष्ट स्वयं आफैले भन्नुभएको कुरा हो है। लेखक यहाँनिर मत्ती हुनुहुन्छ। यहाँनिर यसरी लेखेको छ, 20 देखि म 24 सम्म हजुरको बेचमा चाहिँ पाठ गर्नेछु। जुन जुन सहरमा उहाँका धेरै जसो शक्तिशाली कामहरू गरेका थिए, उहाँले तिनीहरूलाई धिक्कार्न लाग्नुभयो, कारण तिनीहरूले पश्चाताप गरेनन्। धिक्कार तँलाई ए खोराजिन, धिक्कार तँलाई ए बेथसैदा, किनकि तिमीहरूमा गरिएको शक्तिशाली काम टुरोस र सिदोनमा गरिएको भए तिनीहरूले उहिले नै भाङ्रा लाएर खरानी घसेर पश्चाताप गर्ने थिए। तर म तिमीहरूलाई भन्दछु, न्यायको दिनमा तिनीहरूको भन्दा त टुरोस र सिदोनको हालत बढी सहनीय हुनेछ। ए कफरनहुम, के त आकाशसम्म उचालिने छस् र त पातालसम्म खसालिने छस् र? किनकि तँमा गरिएका शक्तिशाली कामहरू सदोममा गरिएको भएदेखि त्यो आजको दिनसम्म रहने थियो। तर म तिमीहरूलाई भन्दछु, न्यायको दिनमा तेरो भन्दा त सदोम मुलुकको हालत बढी सहनीय हुनेछ है। परमेश्वरको वचन पढाइमा हामी प्रत्येकलाई परमेश्वरले आशिष दिनुभएको होस् है। पश्चातापको बारेमा येशू ख्रीष्टले यहाँनिर जोड दिनुभएको कुरा हामी पाउँछौँ है। पश्चातापको बारेमा यहाँनिर माथि शीर्षकमै छ, पश्चाताप नगर्ने सहरहरू होइन, पश्चाताप नगर्ने सहरहरू। आज यो कुराबाटै हामीले थाहा गर्न सक्छौँ कि पश्चाताप कति महत्त्वपूर्ण रहेछ, पश्चाताप हामीले किन गर्नुपर्छ होइन, पश्चाताप गरिसकेपछि हाम्रो जीवनमा कस्तो किसिमको आशिषहरू आउँछ है। पश्चाताप नगर्ने सहरलाई जाने येशू ख्रीष्टले धिक्कार्नु भएको कुरा हामी यहाँनिरबाट पाउँछौँ है। त्यसो भए मैले चाहिँ शीर्षकमा राखेको छ पश्चाताप नगर्ने सहरहरू भनेर माथि नै दिनुभएको कारणले गर्दाखेरि यहाँनिर पश्चाताप बिना जीवन नष्ट भनेर मैले चाहिँ दिएको छु है। पश्चाताप बिना जीवन नष्ट, अनि पश्चाताप बिना जीवन नष्ट, अनि पश्चाताप बिनाको जीवन चाहिँ नष्ट हुन्छ। आत्मिक रूपमा ऊ जीवनमा चाहिँ के गर्न सक्दैन त, प्रवेश गर्न सक्दैन होइन। अनि पश्चाताप भनेको त्यसो भए के हो त होइन, हामी यो कुरालाई हेर्नेछौँ। पश्चाताप भनेको त्यसो भए के हो त? हिजोको दिनमा अथवा बितेको दिनमा हामीले गरेको नराम्रो काम वा कार्य है, जो परमेश्वरको सामुन्ने घृणित छ, अबदेखि म त्यो काम गर्दिनँ भनेर त्यो पापबाट फर्किनु है, त्यो पापबाट फर्किनु, अबदेखि गर्दिनँ भनेर त्यो पापबाट फर्किनु, अनि पाप गर्न छोड्नु है। हिजोको त्यो काम गरेको घृणित काम परमेश्वरको दृष्टिमा गरेको थियो भने अब म गर्दिनँ भनेर छोड्नु, आफ्नो पापलाई मानिलिनु चाहिँ साँचो पश्चाताप हो है। त्यो चाहिँ हृदयबाटको पश्चाताप हो है। त्यसो भए साँचो पश्चाताप गर्ने व्यक्तिको जीवन कस्तो हुन्छ त होइन, त्यो पनि हामी हेरौँ न। साँचो पश्चाताप गर्ने व्यक्तिको जीवन कस्तो हुन्छ है? साँचो पश्चाताप गर्ने व्यक्तिको जीवन चाहिँ ऊ परिवर्तन हुन्छ होइन, हिजोको दिनभन्दा अनि ख्रीष्टमा परिवर्तन हुन्छ है। के कुरामा परिवर्तन हुन्छ भने भन्दाखेरि नम्बर 1 सोच विचारमा परिवर्तन हुन्छ है, सोच विचारमा। नम्बर 2 चाहिँ हामीले गर्ने हरेक काममा चाहिँ परिवर्तन हुन्छ है। हिजोको दिनभन्दा आजको दिन चाहिँ हामीले गर्ने हरेक काममा चाहिँ परिवर्तन हुन्छ। नम्बर 3 मा ऊ रहन सहनमा होइन, हरेक क्षेत्रमा चाहिँ परिवर्तन हुन्छ। त्यसकारण है पश्चाताप गर्नु क्रिस्चियन जीवनको एउटा पहिलो कदम हो है। त्यसकारण पश्चाताप गर्नु चाहिँ क्रिस्चियन जीवनको पहिलो कदम हो। पश्चाताप गर्न हामीलाई परमेश्वरले नै शक्ति दिनुहुन्छ, त्यो शक्ति परमेश्वरले नै हामीलाई प्रदान गर्नुहुन्छ है।
जब हामी परमेश्वरको नजिक जान्छौँ, परमेश्वरमा हामी फर्किन्छौँ भने त्यो शक्ति पनि परमेश्वरले नै हामीलाई दिनुहुन्छ। पश्चाताप बिना उद्धार पनि असम्भव छ है। पश्चाताप बिना उद्धार पनि असम्भव छ है। हामी जब यसकै जीवनलाई एकचोटि निहालेर हेऱ्यौँ भने लुकाको पुस्तक 9 अध्यायमा हामीले पाउँछौँ होइन। जब यसले जब येशू ख्रीष्टको यरीहोमा जम्का भेट भयो है, जम्का भेट भयो, त्यसपछि येशू ख्रीष्टसँग जम्का भेट भइसकेपछि चाहिँ जगयसले पश्चाताप गर्न थाल्छ। उहाँले जीवनमा अरूसँग ठगेको कुराहरू चाहिँ परमेश्वरले छर्लङ्गै उहाँको आँखा अगाडि देखाउँछ है। नभए त आफ्नो गल्ती हामीले कहिले पनि देख्दैन। पश्चाताप बिनाको जीवन भएको मानिसमा चाहिँ पहिला विगतमा मेरो जीवन पनि त्यस्तै थियो है। म अरूको कुरा काट्थेँ, अरूको कुराहरू गर्थेँ है, म आफैले आफैलाई एकदम ठिक लाग्थ्यो। अहिले म हर समयमा मलाई बेठिक लाग्छ है, किनभने यो कुरा हामीलाई परमेश्वरले छर्लङ्ग देखाउनुहुन्छ। गलत गरेको छ भने तिमीले गलत गरेको छ है भनेर छर्लङ्गै देखाउनुहुन्छ परमेश्वरले। जब यसको जीवनमा जब विगतमा उहाँले मानिसहरूलाई कर उठाएर एउटा ठगिराखेको थियो होइन र, धेरै असोलहरू उठाएर कर उठाएर उहाँ एकदम होइन एउटा हकिम सारा प्रशस्त मात्रामा भइराखेको व्यक्ति थियो। पछि जब प्रभु येशू ख्रीष्टको जम्का भेट भइसकेपछि उहाँको जीवन परिवर्तन भयो, उहाँको गल्तीहरू उहाँले देख्न थाले है। मैले अरूबाट लिएको भन्दा पनि मैले 4 गुणा अरूहरूलाई अब फिर्ता गरिदिनेछु भनेर प्रभुसँग पश्चाताप गरेको कुरा हामी पाउँछौँ। त्यसपछि येशू ख्रीष्टले के भन्नुहुन्छ? आजदेखि तिम्रो घरमा मुक्ति आएको छ। कति आनन्दको कुरा होइन, आजदेखि तिम्रो घरमा मुक्ति आएको छ है। अनि त्यसपछि मुक्ति भनेको आनन्द जीवन, उद्धार होइन, परमेश्वरसँग जीवनभर रहन पाउने कुरा कति आनन्द छ है। जब यसको जीवनलाई हामीले हेऱ्यौँ भने त्यस कारण हितोपदेश 28:11 पनि के भन्छ भने भन्दाखेरि आफ्नो पाप लुकाउनेको उन्नति हुँदैन है। त्यहाँनिर हितोपदेश 28:11 आफ्नो पाप लुकाउनेको उन्नति हुँदैन, तर जसले ती पाप स्वीकार गर्छ अनि त्याग्छ भनेको छ है। जसले ती पाप स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ भनेर लेखेको छ। त्यसले कृपा पाउँछ है। आज यहाँनिर अनि त्यसले कृपा पाउँछ। अनि परमेश्वरको कृपा पाउनको लागि हामीले के गर्नुपर्छ? पश्चाताप गर्नुपर्छ, पाप स्वीकार गर्नुपर्छ परमेश्वरको सामुन्ने। अनि मात्रै हामीले जीवनमा के गर्न सक्छौँ? प्रवेश गर्न सक्छौँ है। कृपा पाएको व्यक्ति अथवा परमेश्वरबाट क्षमा पाएको व्यक्ति चाहिँ ऊ एकदम नम्र हुन्छ है। परमेश्वरबाट कृपा पाएको व्यक्ति है, त्यसपछि परमेश्वरबाट उसले पश्चाताप गरिसकेपछि परमेश्वरले क्षमा दिनुहुन्छ। त्यो क्षमा दिएको व्यक्ति चाहिँ हामी क्रिस्चियन जीवन चाहिँ एकदम नम्र हुन्छ है, नम्र हुन्छ। हामी वचनमा देख्छौँ नम्र पवित्र आत्माको फल हो है। नम्र व्यक्तिहरूले पृथ्वीमा अधिकार गर्ने कुरादेखि लिएर होइन, पवित्र आत्माको फल हामी गलातीको पुस्तक 22 पाउँछौँ है। अनि त्यसपछि ऊ एकदम नम्र हुन्छ। त्यसपछि पहिलो कुरा भने दोस्रो कुरा अरूलाई क्षमा दिन सक्ने व्यक्ति हुन्छ। हामी क्षमा दिनको लागि गाह्रो छ। मैले गल्ती गर्यो भने अथवा अरूले गल्ती गर्यो भने ल अब क्षमा दिनुहोस् है। त्यो मानिस एकजना दिदीले भन्नुहुन्थ्यो हाम्रो मण्डलीमा, यो धेरै भएको छैन, एक महिना जति भयो होला मेरो विचारमा। उहाँले चाहिँ कोदेखि मन नपराएको हो मलाई थाहा छैन। परमेश्वरको सामुन्ने छौँ होइन, परमेश्वरको वेदीमा छौँ, हामी एउटै मनको हुनुपर्छ, एकतामा हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँलाई थाहा हुनुपर्ने हो मेरो विचारमा होइन। यहाँ यो उस चाहिँ ढल्यो, सरी, यहाँ मैले यसरी अटाएर राखेको थियो, मेरो मोबाइल ढल्यो, सरी डिस्टर्ब भयो। अनि दिदीले भन्नुहुन्थ्यो त्यतिखेर, दिदीले के भन्नुभयो भनेर भन्दाखेरि मलाई चाहिँ अरू मलाई मन नपर्ने मानिस मैले के पनि गरेको जस्तो लाग्दैन भन्नुभयो उहाँले। भनेपछि उहाँले पश्चाताप गर्नुभएको छैन ख्रीष्ट येशूमा होइन। अनि मैले के पनि गल्ती गरेको छैन, तर अरूले मलाई नराम्रो भन्यो भने यति साह्रो मलाई रिस उठ्छ भन्नुभयो है। यति साह्रो रिस उठ्छ, त्यो मानिस मेरो अगाडि नै देखा परेपछि म त ढल्ला जस्तो हुन्छ, छक्क परेँ। दिदी तपाईँको जीवनमा चाहिँ पश्चातापको जीवन छैन है, क्षमाको जीवन छैन। यो कुरा तपाईँलाई चाहिँ अन्धकारको शक्तिले चाहिँ तपाईँ आफ्नो गल्ती सधैँ लुकाइराखेको छ, अरूको मात्रै देखिराखेको छ। तपाईँ विचार गर्नुहोस्, प्रभुको वेदीमा छौँ हामी, क्षमा दिन सक्ने व्यक्तिहरू भयो भने मात्रै परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ भनेर मैले मर्कुसको पुस्तक 11:26 पनि पढेर उहाँलाई सुनाएँ है, 25 पढेर सुनाएँ है। मर्कुस 20 मैले यसरी पढाएर सबै कुरा सुनाएँ उहाँलाई। अनि त्यसपछि दिदीले भन्नुभयो, अनि हो रहेछ है नानी, मैले त हिजोको दिनमा साँच्ची नै म अन्धकारमा त्यो मानिस देख्ने बित्तिकै म चाहिँ अन्धकारमा हिँडिराखेको जस्तो महसुस हुन्थ्यो अरे कि उहाँको आँखा नै देखिँदैन थियो अरे। भनेपछि कतिसम्म दुष्टले चाहिँ एउटा हामीलाई क्षमा दिनबाट रोक्दो रहेछ है। अनि सम्झाएँ बुझाएँ, अहिले दिदी धेरै खुसी हुनुहुन्छ होइन। क्षमा दिन सक्ने हुन्छ। क्षमा भन्ने कुरा हतपति हामी चाहन्छौँ नि मानिसहरूले होइन, संसारका मानिसहरूले चाहिँ अरूलाई क्षमा दिन सक्दैन। त्यसकारण धेरै समय समय चाहिँ उनीहरू नबोलिराखेको, परिवारमा मनमुटाव भइराखेको, अमेलमिलाप भइराखेको कुरा हामी पाउँछौँ। यो कुराले चाहिँ के गर्दैन त, हाम्रो जीवनमा, क्रिस्चियन जीवनमा चाहिँ आशिष ल्याउँदैन, आशिषलाई बन्द गर्छ होइन। त्यसपछि ऊ क्षमा दिने व्यक्ति हुन्छ। अनि मर्कुस 11:26 हामी त्यहाँनिर हेऱ्यौँ भने अरूलाई क्षमा दिने व्यक्तिले आफूले पनि क्षमा पाउँछ त्यो परमेश्वरबाट होइन। हामीले अरूलाई क्षमा गरेनौँ भने परमेश्वरबाट हामीले पनि त्यो क्षमा पाउन सक्दैन भन्ने कुरा प्रभुको जीवित वचनले हामीलाई भनेको छ है। यो मैले भनिराखेको कुरा होइन, मेरो व्यक्तिगत जीवनबाट यो भनिराखेको कुरा होइन, परमेश्वरको जीवित वचनले चाहिँ हामीलाई यो कुरालाई पालन गर्नको लागि चाहिँ सिकाएको यहाँनिर कुरा छ है। आज पश्चाताप गर्ने व्यक्तिको जीवन नम्र हुन्छ। पश्चाताप गर्ने व्यक्तिको जीवनमा जब नम्र हुन्छ है, जब नम्र हुन्छ, नम्र व्यक्तिले धेरै शरीरका कुराहरूमा पनि आशिष पाउँछ र आत्मिक कुराहरूमा पनि उनले आशिष प्राप्त गर्छ। पश्चाताप गर्ने व्यक्तिले, नम्र व्यक्तिले, ख्रीष्टमा रहेको व्यक्तिले चाहिँ धेरै शरीरमा भौतिक कुराहरूमा पनि आशिष पाउँछ भने शारीरिक कुराहरूमा पनि आशिष प्राप्त गर्छ परमेश्वरबाट है। उसले चङ्गाई पाउन थाल्छ जब पश्चाताप गर्छ, छुटकारा पाउन थाल्छ, स्वतन्त्र हुन थाल्छ होइन, जब प्रभुको सामुन्ने हामी पश्चाताप गर्छौँ। अस्ति एकजना भाउजू, मेरो आमाज्यूको जुम परिवारलाई धन्यवाद, दिदी आउनु भएको थियो यहाँनिर। हामीले सिटिङ रुममा नै बसेर सबैजनाले जुम परिवारले पनि प्रार्थना गऱ्यौँ। त्यसपछि उहाँलाई मैले लगातार सङ्गति सिधेपछि पनि 2-3 चोटिसम्म चाहिँ लगातार 1 घन्टा 5-10 मिनट गरेर 3 चोटिसम्म उहाँलाई मैले प्रार्थना गरिदिएँ। उहाँको चाहिँ आँखाको लागि होइन, उहाँको आँखा एउटा आँखा चाहिँ अचानक उहाँको एउटा आँखा चाहिँ बन्द भयो, एउटा आँखा उहाँले देख्नु भएन। अनि त्यसपछि उहाँ चेकअपको लागि आउनुभयो। हस्पिटलमा जाँदाखेरि उहाँको आँखामा कुनै पनि समस्या छैन भनेर डाक्टरले भनियो है। यो लेन्समा अलिकति यो फाटेको हो कि नभए के पनि छैन, यसले के पनि असर गर्दैन भनेर उहाँलाई पठाउनु भयो। यति दुखी हुनुभयो है उहाँ चाहिँ। त्यसपछि मैले उहाँलाई चाहिँ परमेश्वरको वचन सुनाएँ, प्रभुमा तपाईँ विश्वास गर्नुहोस् भने, त्यसपछि गरेको भुल गल्तीहरू छ भने क्षमा गर्नुहोस्, तपाईँले कोही कसै परिवारलाई चाहिँ तपाईँले बोलीचाली गरेको छैन, बोलेको छैन भने पनि क्षमा गर्नुहोस् भनेर मैले परमेश्वरको वचनबाट सम्झाएँ, बुझाएँ, प्रार्थना गरेँ। मैले उहाँको लागि 1 घन्टासम्म प्रार्थना गरेँ मैले। त्यसपछि मलाई यति साह्रो रुन मन लाग्यो, मेरो भर्खरमा फुटेर रुन मन लाग्यो। त्यो किन रुन मन लाग्यो म आफैलाई पनि थाहा छैन। त्यसपछि त्यो भाउजू उहाँले पछि भन्नुभयो, जीवनमा म उहाँ सङ्गतिमा जाँदाखेरि उहाँलाई प्रार्थना गर्न आउँदैन है। त्यसपछि उहाँलाई जहिले पनि प्रार्थना गर्न आउँदैन भन्छ, नेपाली भाषा पनि बोल्न उहाँलाई आउँदैन। त्यसपछि यति साह्रो त्यो भाउजू रुनुभयो, भग्न चुटेर रुनुभयो। सायद मलाई लाग्छ प्रभुले एउटा पश्चातापको हृदय उहाँलाई दिनुभयो है, पश्चातापको हृदय दिनुभयो। यति साह्रो रुनुभयो। अनि त्यसपछि म पनि उहाँको लागि यति साह्रो प्रभुसँग रोएँ, के कारणले गर्दाखेरि यो यस्तो भएको छ भनेर। त्यसपछि भाउजू प्रार्थनापछि चाहिँ मैले भाउजूलाई तपाईँको आँखा कस्तो छ त भाउजू भने, अहिले एकचोटि हेर्नुहोस् भने। पहिला चाहिँ त्यो आँखा एकदम सबै कुरा उहाँलाई अन्धकार हुन्थ्यो है, कालै थियो अरे, देख्दै नदेख्ने। अनि अब चाहिँ तपाईँलाई चाहिँ मैले चिन्न थाल्यो भने है, परमेश्वर कति महान हुनुहुन्छ, यो मेरो शक्तिले होइन परमेश्वरको शक्तिले हो है। अलिअलि मैले आँखा देख्न थाल्यो भन्नुभयो। अनि त्यसपछि मैले आदरणीय निरु दिदी हुनुहुन्छ, निरु दिदीलाई मैले फोन गरेँ, दिदी तपाईँ प्रार्थनामा बेलुका नै भनेको थिएँ, तपाईँ आउनुहोस् भनेर है। त्यसपछि दिदी म चाहिँ बिहान 10 बजे पछाडि उहाँलाई प्रार्थना गरिसकेपछि म दिदीबहिनी सेवा थियो, सेमिनार थियो, सङ्गतिमा गएँ, कोइने मण्डली यहाँनिर उसमा गएँ। त्यसपछि त्यहाँबाट फेरि म बच्चाको ड्रेस लिनको लागि नैगा पुगेँ। अनि बेलुका आउँदाखेरि ढिलो पनि भयो, हुरी बतास पनि चल्यो। आदरणीय दिदी निरु दिदी आउनु भएर हाम्रो आमाजीको घरमा उहाँले प्रार्थना गरिदिनु भएछ। त्यसपछि चाहिँ उहाँले झन् त्यो औँलाहरू कतिवटा भन्दाखेरि चाहिँ औँलाहरू पनि उहाँले यति हो, यति बिहा एउटा छ, दुईवटा छ, तिनवटा छ, चारवटा छ, पाँचवटा भनेर भन्न थाल्नुभयो अरे। आमेन। प्रभुले चाहिँ यति महान काम गर्नुभयो। त्यसपछि उहाँको आँखा बिस्तारै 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 देख्न थाल्नुभयो। मैले त्यतिखेर नै भनेको थिएँ, प्रभुले तपाईँको जीवनमा चाहिँ अचम्मको काम गर्नुभएको छ, तर तपाईँको आँखा देख्नुहुन्छ भनेर मैले भनेको थिएँ भाउजूलाई। अनि त्यसपछि उहाँ पछि गाउँमा जानुभयो, 2 दिन पछाडि फेरि त्यो आँखा बन्द भएछ। फेरि मैले समाचार पठाएँ उहाँलाई, प्रार्थना चाहिँ निरन्तर प्रार्थना चाहिन्छ त्यहाँनिर है। दुष्ट आत्माले काम गरेको छ, निरन्तर प्रार्थना चाहिन्छ। उहाँले चाहिँ परमेश्वरमा घोडा टेक्नुपर्छ, परमेश्वरले छुटकारा आवश्यक दिनुहुन्छ भनेर मैले दिदीलाई फोनमा भन्न लगाएँ। त्यसपछि उहाँले प्रार्थना गर्न थाल्नुभएछ, प्रार्थना पनि आयो गर्न है, कति खुसी लाग्यो। अहिले यही हुनुहुन्छ, 2 दिन भयो आउनु भएको छ। अहिले निरु दिदी हामी फेरि प्रार्थना गर्नेछौँ, उहाँलाई पनि बोलाएर दिदीलाई पनि मैले भन्नुपर्नेछ, उहाँ हुनुहुन्छ कि हुनुहुन्न मलाई अहिले थाहा भएन। अनि अहिले यही हुनुहुन्छ, आउनु भएको छ। अनि भाउजूको आँखा अहिले चाहिँ देख्नु भएको छ, परमेश्वरलाई धेरै धन्यवाद। फेरि त्यो बन्द भएको आँखा फेरि देख्न थाल्यो है। परमेश्वर चाहिँ यति महान हुनुहुन्छ। पश्चातापछिको चाहिँ हामीले जीवनमा प्रवेश गर्छ, आशिषमा प्रवेश गर्छ, छुटकारामा प्रवेश गर्छ, स्वतन्त्रमा प्रवेश गर्छ है। अनि यहाँ प्रस्तावलाई हामी यतिकैमा राखेर प्रभुको वचन फेरि हामी यहाँनिर माथिबाट नै हामीले हेर्नेछौँ, जुन पश्चाताप नगर्ने सहर भनेर यहाँनिर माथि दिनुभएको छ होइन। यहाँनिर म पढ्न चाहन्छु, जुन जुन सहरमा उहाँका धेरै जसो शक्तिशाली कामहरू गरेका थिए है, जुन जुन सहरमा यहाँनिर उहाँले शक्तिशाली कामहरू गरेका थिए, यहाँनिर यसरी लेखेको छ, उहाँले धिक्कार्न लाग्नुभयो होइन। कारण किन धिक्कार्न लाग्नु भएको त? यहाँनिर कारण दिएको छ, कारण तिनीहरूले पश्चाताप गरेनन्। यो कुरा येशू ख्रीष्टले भन्दै हुनुहुन्छ है, पश्चाताप गरेन मतीले यहाँनिर बयान गरेको छ होइन, पश्चाताप गरेनन् यहाँनिर येशू ख्रीष्टले। त्यसपछि धिक्कार्न लाग्नु, ए धिक्कार तँलाई ए खोराजिन है, धिक्कार तँलाई ए खोराजिन भनेको छ। यो खोराजिन भन्ने एउटा सहर हो होइन। यो खोराजिन चाहिँ एउटा सहर हो। खोराजिन सहर चाहिँ गालिल समुद्रबाट 1.5 कोस टाढामा रहेको एउटा सानो सहर हो है। यो चाहिँ बेथसेदाको नजिक पर्छ है, बेथसेदाको नजिक पर्छ। तर नयाँ करारमा
को बारेमा केही पनि लेखेको हामी पाउँदैनौँ हैन। नयाँ करारमा है खोराजिनको बारेमा।
फोनले यति साह्रो डिस्टर्ब गर्छ। दिदीले गाउँबाट रहेछ, सरी, अस्ति भेनाजु बित्नु भयो, म घरिघरि प्रार्थना गरिदिन्छु अनि उहाँले घरिघरि फोन गर्नुहुन्छ। अनि नयाँ करारमा चाहिँ खोराजिन सहरको बारेमा चाहिँ केही कुरा हामी लेखेको कुरा पाउँदैन होइन, पाउँदैन। किन लेखेको पाउँदैनन् भन्दाखेरि अनि युहानले युहानको पुस्तक 21:25 चाहिँ त्यहाँनिर स्पष्ट गरिदिएको छ है। हामी त्यो कुरालाई एकचोटि पढ्न चाहन्छौँ। युहानको पुस्तकले चाहिँ युहानको पुस्तक 21 अध्यायको 25मा यहाँ प्रमाणित गरेको छ खोराजिन सहरको विषयमा किन नलेखेको होइन। अनि धेरै सहरमा परमेश्वरले शक्तिशाली काम गर्नुभयो, तर हामी वचनमा उल्लेख गरेको पाउँदैन होइन। र यहाँनिर युहन्नाले स्पष्ट गरेको छ यो कुरामा है। यीशुले पनि अरू धेरै काम गर्नुभयो, ती मध्ये प्रत्येकको बारेमा लेखिने हो भने है, यीशुले धेरै अचम्मको काम गर्नुभयो, उतिको काम गर्नुभयो, शक्तिशाली काम गर्नुभयो होइन। यो खोराजिन भन्ने सहरमा पनि उहाँले गर्नुभयो। तर यहाँनिर यसो भनेको छ, मलाई यस्तो लाग्छ है, युहन्नाले भन्छ, मलाई यस्तो लाग्छ कि तिनका विषयमा लेखिएका पुस्तकहरू है, तिनका विषयमा लेखेका पुस्तकहरू संसारभरि नै पनि अटिने थिएन। यदि येशू ख्रीष्टले जुन जुन सहरमा अचम्मको काम गर्नुभयो, उतिको काम गर्नुभयो, शक्तिशाली र महान काम गर्नुभयो होइन, महान काम गर्नुभयो, आज ती सबैको बारेमा यदि लेखिने हो भने यहाँनिर युहन्नाले भन्छ संसारभरि पुस्तक पनि कुनै पुस्तक अटिने छैन। भनेपछि येशू ख्रीष्टले कतिसम्मको महान काम गर्नुभयो होला, कतिसम्मको शक्तिशाली काम गर्नुभयो होला होइन। यो कुराबाट हामी विचार गर्न सक्छौँ है, यो कुराबाट हामी विचार गर्न सक्छौँ। युहन्नाले यो कुरालाई स्पष्ट गरेको छ। आज येशू ख्रीष्टले चाहिँ यो खोराजिनमा मात्र होइन, येशू ख्रीष्ट जहाँ जहाँ उहाँले पाइला टेक्नुभयो होइन, त्यहाँ त्यहाँ येशू ख्रीष्टले अचम्मको काम गर्नुभयो, शक्तिशाली काम गर्नुभयो। उहाँ कुनै पनि कुराले चुप्प लागेर बस्नु भएन है। परमेश्वरको शक्ति उहाँमा प्रशस्त थियो, त्यस कारणले उहाँले परमेश्वरको कामलाई गरेको हामी पाउँछौँ है। अनि त्यसपछि यहाँनिर हामी पाउँछौँ, फेरि यहाँनिर तल लेखेको छ, ए बेथसेदा, किनकि तिमीहरूमा गरेका शक्तिशाली कामहरू टुरोस र सिदोनमा गरेको भए तिमीहरूले उहिले नै भाङ्रा लाएर खरानी घसेर पश्चाताप गर्ने थियो। यहाँनिर पनि पश्चातापकै कुरा आएको छ है। बेथसेदालाई पनि धिकारेको छ। यदि यो काम मैले है, यो शक्तिशाली काम, यो अचम्मको काम चाहिँ मैले टुरोसमा, टुरोस भनेको चाहिँ हामी यो सदोम र गमोरा जुन उत्पत्तिको पुस्तक 19 अध्यायको 12 पाउँछ होइन, त्यो काम सदोम र मैले गमोरामा गरेको भएदेखि बरु त्यहाँका मानिसहरूले चाहिँ पश्चाताप गर्ने थियो होला, भाङ्रा लाएर खरानी घसेर पश्चाताप गर्ने थियो होला नि होइन।
यहाँनिर बेथसेदाका मानिसहरूले चाहिँ येशू ख्रीष्टप्रति उनीहरूको हृदय नफर्केको है। बाहिरी रूपले मात्र उनीहरू चङ्गाई पाउन चाहन्छन्, छुटकारा पाउन चाहन्छन्, स्वतन्त्र पाउन चाहन्छन्, बाहिरी शारीरिक रूपमा मात्रै। अस्ति आदरणीय गुरुबाले वचन दिँदै हुनुहुन्थ्यो होइन, बाहिरी रूपले मात्रै उनीहरू भौतिक रूपमा उनीहरू चाहिँ के पाउन चाहन्थेन, सबै कुरा पाउन चाहन्थेन, तर उनीहरूको आत्मिक आँखा के थियो त? बन्द थियो है। उनीहरूले आत्मिक कुराको कुनै पनि खोजी गर्दैन थियो, स्वर्गीय कुराहरूलाई उनीहरूले चाहिँ के गर्दैन थियो, बुझ्दैन थियो है। उनीहरूको आँखा अगाडि होइन येशू ख्रीष्टले यहाँनिर बेथसेदालाई पनि धिकार्नु भयो होइन। येशू ख्रीष्टले उनीहरूको आँखा अगाडि यति शक्तिशाली महान कामहरू प्रभु येशू ख्रीष्टले गर्नुभयो है। हामी यूहन्नाको पुस्तक पाउँछौँ, यूहन्नाको पुस्तक 1:44 हेऱ्यौँ भने होइन, यूहन्नाको पुस्तक 1:44 हेऱ्यौँ भने त्यहाँनिर पाउँछ। यूहन्नाको पुस्तक 1:44 हेऱ्यौँ भने चाहिँ यो अन्द्रियास प्रभुको चेला होइन, अन्द्रियास, पत्रुस, फिलिप चाहिँ फिलिपको सहर भयो, बेथसेदा चाहिँ फिलिपको सहर भएको भन्ने कुरा हामी त्यहाँ थाहा गर्छौँ होइन। फिलिपको सहर हो भन्ने कुरा अस्ति गुरुबाले पनि हामीलाई सिकाउँदै हुनुहुन्थ्यो है 44बाट। त्यतिखेर मैले थाहा पाएँ बेथसेदा चाहिँ फिलिप, पत्रुस, अन्द्रियासको सहर हो है, उहाँहरूको सहर हो। त्यसै कारणले पनि त्यो सहरमा मानिसहरूले वचन सुन्नको लागि यति धेरै मानिसहरू भेट हुन्थ्यो, यति धेरै मानिसहरू जम्मा हुन्थ्यो है। अनि यो कुरा चाहिँ हामी मर्कुसको पुस्तक 3:8 पाउँछौँ। यो कुरालाई म पढ्न चाहन्छु है त। यहुदियामा, यरूशलेममा, इदुमिया, यर्दन पारी र टुरोस सिदोनको वरिपरिबाट मानिसहरूको ठुलो भिड उहाँको अचम्मको कामको कृति सुन्न उहाँ कहाँ आयो भनेको छ है। अचम्मको कुरा सुन्नको लागि यहाँनिर विभिन्न विभिन्न सहरका मानिसहरू चाहिँ यहाँनिर यहुदियामा आएको कुरा हामी पाउँछौँ होइन। यहाँ यो बेथसेदामा आएको कुरा हामी पाउँदछौँ है। अनि त्यसपछि त्यस कारणले गर्दा यो सहर चाहिँ यहाँनिर प्रभुका चेलाहरूको सहर भएको कुरा हामी पाउँछौँ होइन। येशू ख्रीष्टले चेलाहरूलाई यति साह्रो हामी अराएको कुराहरू पाउँछौँ होइन। अनि मर्कुसको पुस्तकमा पनि हामी यो कुरा पाउँछौँ कि मर्कुसको पुस्तक यहाँनिर 6:44 44 35 हेऱ्यौँ भने येशू ख्रीष्टले चाँडोभन्दा चाँडो चाहिँ आफ्नो चेलाहरूलाई त्यहाँनिर के अरे जानको लागि होइन, चाँडो चाँडो गएर तिमीहरू चाहिँ डुङ्गा चढेर चाँडो चाँडो चाहिँ तिमीहरू चाहिँ के अरे बेथसेदामा जानको लागि चाहिँ आग्रह गर्छ, मभन्दा अगाडि नै जाऊ। त्यहाँ मानिसहरू यति साह्रो येशू ख्रीष्टको कृति सुन्नको लागि हामी जम्मा भएको कुरा हामी पाउँछौँ है। सरी, मर्कुस 6:45 मैले उल्टो भनेको छ है। अनि त्यहाँनिर यति साह्रो प्रभु येशू ख्रीष्टले शक्तिशाली काम गर्नुभयो, उहाँले अन्धहरूलाई आँखा दिनुभएको कुरा हामी पाउँदछौँ है। अनि त्यसपछि उहाँले 5000 जनालाई खुवाएको कुरा हामी पाउँदछौँ होइन। अस्ति आदरणीय गुरुबाले पनि बताउँदै हुनुहुन्थ्यो होइन। येशू ख्रीष्टले मत्ती 14 अध्यायमा पनि हामीले कुरा त्यहाँनिर पाउँछौँ, येशू ख्रीष्टले 5000 जनालाई खुवाउनु भएको विषयमा होइन, मत्तीको पुस्तकमा पाउँछौँ। मत्तीको पुस्तक 14 अध्यायको 13 देखि हामीले 20 सम्म पाउँछौँ। मर्कुसको पुस्तक पनि 6 अध्यायको 44 देखि 45 सम्म हामीले यो कुरा पाउँछौँ। लुकाको पुस्तकमा पनि उल्लेख गरेको छ, 9:10 देखि 17 सम्ममा पाउँछौँ। यूहन्नाको पुस्तक 6 अध्यायबाट अस्ति मात्रै हामीले आदरणीय गुरुबाबाट परमेश्वरको जीवित वचन हामीले सुनिराखेका थियौँ होइन। येशू ख्रीष्टले 5000 जना मानिसहरूलाई 5वटा रोटी 2टा माछाले चाहिँ 5000 जनालाई खुवाएको छ। हामीलाई भए त्यो 5वटा रोटी र 2टा माछाले चाहिँ होइन एकजना व्यक्तिलाई पनि नपुग्न सक्छ, धेरै खाने व्यक्तिलाई चाहिँ है, तर थोरै खाने व्यक्तिलाई पुग्न सक्छ भने एउटालाई पनि नपुग्न सक्छ। तर त्यहाँनिर प्रभु येशू ख्रीष्टले जब त्यो रोटी लिनुभयो, परमेश्वरलाई धन्यवाद दिनुभयो, यति साह्रो होइन मानिसहरू त्यहाँनिर तृप्त भएको हामी पाउँछौँ। 5000 जना त पुरुष मात्रै थियो भनेको छ होइन, 5000 त पुरुष मात्रै थियो र त्यहाँनिर दिदीबहिनीको गन्ती भएको छैन, बालबच्चाको गन्ती भएको छैन होइन र। अनि कति मानिसहरू त्यहाँनिर थियो होला है। त्यति मात्र नभएर त्यहाँनिर 12 टाला चाहिँ उफ्रिएको कुरा हामी पाउँछौँ। त्यो 12 टालाले खुवायो भने कति हजारजनालाई पुग्छ होइन। येशू ख्रीष्टले त्यति अचम्म र उठेको काम उनीहरूको आँखा अगाडि है यसरी नै येशू ख्रीष्टले गर्नुभएको थियो। तर त्यो कुरालाई पनि उनीहरूले विश्वास गरेन। अघि पनि भने उनीहरू भौतिक कुरा मात्रै उनीहरू चाहन्थे, शरीरमा उनीहरू चङ्गाई मात्रै पाउन चाहन्थे, शरीरमा उनीहरू छुटकारा मात्रै पाउन चाहन्थे है। तर बाहिरी रूपले हेर्दाखेरि त्यही भएर धेरै के अरे यहुदीका अगुवाहरूलाई धिकारेको हामी पाउँछौँ, फरिसी शास्त्रीहरूलाई धिकारेको हामी वचनमा पाउँछौँ होइन है। उनीहरू चाहिँ एक प्रकारको बाहिरी रूपमा हेर्दाखेरि एकदम असल, भित्र रूपमा नेपाली भाषामा भन्दाखेरि सडी गलिया कुहिएका भन्छन् नि होइन, त्यस्तो खालको बाहिरी रूपमा हेर्दाखेरि राम्रो, भित्र रूपमा उनीहरू चाहिँ उनीहरूको हृदय चाहिँ परमेश्वरदेखि के थियो त भन्दाखेरि टाढा भएको हामी कुरा पाउँछौँ है। उनीहरूले परमेश्वरको वचनलाई कहिले पनि टेरेन र विश्वास गरेन। आज के हामी पनि त्यस्ता छौँ कि परमेश्वरको वचनमा तपाईँ र मैले विश्वास गर्नुपर्छ। तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले धेरै शक्तिशाली कामहरू गर्नुभयो, महान कामहरू गर्नुभयो। त्यस कारणले गर्दाखेरि हामी दिन प्रतिदिन आफ्नो काम कति हुन्छ होइन, परमेश्वरको वचन मैले सुन्नुपर्छ, किनभने यो वचनमा नै जीवन छ, यो वचनमा नै सबै कुराको प्रशस्त छ, प्रशस्तको भण्डार नै परमेश्वरको वचन हो। वचनबाट नै मैले आशिष पाउँछु भनेर हामीले मण्डलीमा मात्रै गएर पुग्दैन रहेछ। अब हामीले साँच्चै नै बिहान बेलुका यसरी गुरुबाले आयोजन गरेको यो जुमबाट होइन, उहाँको मार्फतद्वारा चलाएको यो जुममा चाहिँ सधैँ निरन्तर रूपमा हामीले सुन्नुपर्ने रहेछ। अनि अझै धेरै आशिषहरू हामीले आत्मिक जीवनमा, शारीरिक जीवनमा नभए पनि आत्मिक जीवनमा यति आशिषहरू हामीले जीवनमा प्राप्त गरिराखेका छौँ। त्यसकारण परमेश्वरको वचन सुन्नुपर्छ। परमेश्वरले हाम्रो जीवनमा यति धेरै आश्चर्य कामहरू गर्नुभयो होइन, त्यस कारणले हामी यहाँ छौँ, परमेश्वरको वचन सुन्न सक्छौँ। नभएदेखि हामीले यसरी सुन्न सक्दैन, बसेर सुन्न सक्दैन। हामी कहाँ कहाँ जान मन लाग्छ, हाम्रो ध्यान सबै बाहिरतिर हुन्छ होइन, कामतिर हुन्छ, हाम्रो मन कामतिर हुन्छ, तर हाम्रो ध्यान हृदय सबै परमेश्वरतिर छ। परमेश्वरमा नै सबै कुरा छ भन्ने कुरा हामीले थाहा गरेका छौँ। उहाँको शक्तिशाली कामहरूलाई हामीले थाहा गरेका छौँ, उहाँको महान कामहरूलाई चाहिँ हामीले थाहा गरेका छौँ। त्यो कुरालाई चाहिँ हामीले विश्वास गर्नुपर्छ है। विश्वास बिना परमेश्वरलाई खुसी तुल्याउन सक्दैन भन्ने कुरा वचनले उल्लेख गरेको छ है। अनि त्यसपछि चाहिँ यहाँनिर सदोम र गमोराको विषयमा चाहिँ उत्पत्तिको पुस्तक अघि यो सिदोन र टुरोसो जुन भनेको छ नि होइन, सिदोन र टुरोसोको बारेमा जुन कुरा लेखेको थियो, यो कुरा चाहिँ सदोम र गमोराको विषयमा हो है। अनि टुरोसो र सिदोन भन्नु र सदोम र गमोरो भन्नु चाहिँ एउटै हो होइन, एउटै हो। यो कुरा चाहिँ उत्पत्ति 19 अध्यायको तपाईँले 20 या 12 देखि 19 के अरे 29 सम्ममा यो कुरा पाउँछ है, यो कुरा पाउँछ। अनि त्यसपछि यहाँनिर लेखेको छ, के भनेको छ भने भन्दाखेरि म हजुरको बिचमा पढ्न चाहेँ। ए बेथसेदा, किनकि तिमीहरूमा गरिएको यो शक्तिशाली काम बरु टुरोसो र सिदोनमा गरिएको भए तिनीहरूले उहिले नै भाङ्रा लाएर खरानी घसेर पश्चाताप गर्ने थियो भन्छ है, पश्चाताप गर्ने थियो भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। यो सदोम र गमोरा अथवा टुरोस र यो सिदोन चाहिँ यो अन्य जातिहरूको दुई ठुलो सहरहरू थियो है, अन्य जातिहरूको दुई ठुलो सहरहरू थियो है। बरु यो सहरका मानिसहरूले है, येशू ख्रीष्टले यहाँनिर अफसोस गर्दै हुनुहुन्छ, दुःख मान्दै हुनुहुन्छ होइन, उनीहरूको जीवनलाई देखेर, उनीहरूको जीवनमा प्रभुले गर्नुभएको शक्तिशाली काम होइन, येशू ख्रीष्टले अन्धालाई आँखा दिनुभयो, लङ्गडालाई खुट्टा दिनुभयो होइन, र दुष्ट आत्माले गाँजेकाहरूलाई दुष्ट आत्माबाट प्रभुले छुटकारा दिनुभयो, स्वतन्त्र गर्नुभयो होइन। उनीहरूलाई जे जति चाहिन्छ उनीहरूको जीवनमा खाँचो भएका कुराहरू स्वर्गबाट बर्सेर त्यसरी खुवाउनु भयो, र पनि उनीहरूले विश्वास गरेन, प्रभुको वचनलाई टेरेन। दुःख लाग्छ है। गुरुबाले त्यही भएर भन्दै हुनुहुन्छ होइन, आदरणीय हाम्रो कोच गुरुबाले, तपाईँहरूले परमेश्वरको वचन सिकेर होइन, उहाँबाट सिकेर अरूलाई पनि बाँड्नुपर्छ, तपाईँहरू वचन बोल्ने हुनुपर्छ, सधैँ सुन्ने मात्र होइन भनेर भन्नुभएको छ नि है, भन्नुभएको छ। म हिजोको दिनमा साह्रै म यसरी बोल्न सक्दिनँ थिएँ कि है, ममा जे छ म त्यति मात्र बोल्न सक्दिनँ भने आज म बोल्नलाई मैले बानी बसाल्दैछु, मैले धेरै कुराहरू चाहिँ बोल्न सकिरहेको छु प्रभुको अनुग्रहबाट है, प्रभुको अनुग्रहबाट। अनि त्यसपछि त्यो शक्तिशाली काम बरु टुरोसमा गरेको भए होइन, सदोम र गमोरामा गरेको भएदेखि त्यहाँका मानिसहरूले भाङ्रा लाएर खरानी गरेर प्रस्ताव गर्ने थियो नि भन्छ है। अनि भाङ्रा लाउनु, खरानी घस्नु भनेको चाहिँ आफैले आफैलाई रित्याउनु हो है। परमेश्वरको दृष्टिमा म के पनि होइन है, मेरो सर्वस्व मेरो परमेश्वर हुनुहुन्छ भनेर आफैले आफूलाई रित्याउनु। बरु त्यहाँका मानिसहरूले चाहिँ बरु गर्ने थियो नि। मैले भने यो सहर चाहिँ यो के अरे सदोम र गमोरा चाहिँ अन्य जातिहरूको दुई ठुलो सहरहरू थियो है, जो सहर चाहिँ भूमध्य सागरको किनारमा रहेको इस्राएलीहरूको उत्तरतिरको देश आधुनिक लेबनानमा पर्थे है। इस्राएलीको उत्तर देशको उत्तरतिरको देश आधुनिक लेबनानमा पर्थ्यो। यो चाहिँ एकदम प्रसिद्ध देश थियो है, प्रसिद्ध। के कुरामा प्रसिद्ध थियो भन्ने कुरा म तपाईँहरूको बिचमा बताउँछु है। के कुरामा प्रसिद्ध थियो होइन, आधुनिक सहर के कुरामा प्रसिद्ध थियो? धनमा र दुष्टताको प्रसिद्ध है, धनमा र दुष्टताको प्रसिद्ध, त्यो बाहेक कुनै थिएन है। त्यहाँका मानिसहरू के गर्थे त? त्यहाँका मानिसहरू चाहिँ समलिङ्गी सम्भोग गर्थे है, केटा केटा बीच, केटी केटी बीच, यति साह्रो प्रभुको सामुन्ने घृणित कामहरू गर्थ्यो है। यो चाहिँ दुष्टता काम हो, परमेश्वरले यो कुराहरूलाई मन पराउँदैन।
आज प्रभुको जन छोराछोरीमा म यो कुरा भन्न चाहन्छु होइन। यो व्यभिचारी भन्ने चिज चाहिँ मानिस छिटो फस्ने चिज रे, आँखा नदेख्ने चिज रे। तपाईँ र म होसियार हुनुपर्छ। जब जब त्यस्तो हृदयहरू आउँछ भने परमेश्वर प्रभुको साथमा हामी तुरुन्त गएर त्यो कुराबाट हामी अलग बस्नुपर्छ। यो कुरा चाहिँ परमेश्वरको सामुन्ने घृणित छ होइन। त्यहाँका मानिसहरू चाहिँ समलैङ्गिक सम्भोग गर्थे है, सम्भोग गर्थे। परमेश्वरको दृष्टिमा एकदम खराब, घृणित, जुन कुरा चाहिँ परमेश्वरलाई मन पर्दैन त्यो कुरा तिनीहरूले गर्थे है। अनि त्यसपछि त्यहाँनिर हामी पाउँछौँ उत्पत्ति, म लुका मात्रै भनिराखेको त आवाज उसमा भोलिमा फरक भएर उत्पत्तिको 19:12 तपाईँले 29 पढ्नुभयो भने आज हामीले यो कुरा पाउँछौँ, सदोम र गमोरालाई परमेश्वरले किन नाश गर्नुभयो है? यही काम गरेको हुनाले गर्दाखेरि, यही काम गरेको हुनाले गर्दाखेरि है। आज यो परमेश्वरको वचन आज तपाईँ केटी केटी विवाह गर्ने, केटा केटा विवाह गर्ने मानिसले सुन्दै हुनुहुन्छ भने समलिङ्गी सम्भोग गर्दै हुनुहुन्छ भने तपाईँ होसियार हुनुहोस्। परमेश्वरको दृष्टिमा तपाईँले खराब काम गर्दै हुनुहुन्छ र तपाईँ परमेश्वर कहाँ कहिले पनि पुग्न सक्दैन। नरक तपाईँको निम्ति निश्चित छ भन्ने कुरा चाहिँ म ग्यारेन्टी ठोक्छु है। आज हाम्रो गाउँमा पनि छ है, तर बाहिरी रूपमा चाहिँ उनीहरूले देखाउँदैन, भित्र रूपमा चाहिँ छ। तर को हुनुहुन्छ भन्ने कुरा म भन्दिनँ है, किनभने परमेश्वरकै पास्टरको छोरा छोरी नै हुनुहुन्छ है, छोरा होइन छोरी नै हुनुहुन्छ। सुन्दै हुनुहुन्छ भने म नाम भन्दिनँ, तपाईँले यो कुरा गर्न तपाईँ छोड्नुहोस् भन्न चाहन्छु। तपाईँले परमेश्वरमा पूर्ण रूपले विश्वास गर्नुहोस्, यो घृणित काम तपाईँले परमेश्वरको वचनलाई पढ्नुहोस् भन्न चाहन्छु है। अनि यो चाहिँ परमेश्वरको दृष्टिमा खराब छ, घृणित छ है। यो कुरा चाहिँ परमेश्वरलाई कहिले पनि मन पर्दैन। अनि त्यसपछि सदोम र गमोरालाई परमेश्वरले किन नाश गर्नुभयो? यी मानिसहरूले यी काम गरेको कारणले गर्दाखेरि जब हामी लोतको घरमा, छोटकारीमा भन्न चाहन्छु, समय धेरै गएको छ है। लोतको घरमा चाहिँ दुईजना स्वर्गदूतहरू एउटा पाहुनाको रूपमा होइन लोतले स्वागत गरेको कारणले गर्दाखेरि उहाँहरू जानुहुन्छ है, जानुहुन्छ। जब रातको समयमा उहाँहरू सुत्ने बेला भयो, त्यहाँनिर लोतको घर चाहिँ रिङ्गै घेर्छ है। सदोम र त्यो गमोराको मानिसहरू सबैजनाले त्यहाँ देखेको थियो रहेछ, रिङ्गै घेर्छ लोत त्यो स्वर्गदूतहरूलाई। त्यो मानिस स्वर्गदूतहरू चाहिँ सुन्दर थियो होइन, मार्नको लागि होइन, उनीहरूले कुट्नको लागि पनि होइन, तर यौन सम्बन्ध राख्नको लागि है। तिनीहरूले चाहिँ यति धेरै त्यहाँ भएका पुरुषहरूदेखि लिएर सबै मानिसहरू त्यो गाउँघर नै ओर्लेर आएको छ होइन, त्यो सहरको मानिस सबै ओर्लेर आएको छ। त्यसपछि लोतलाई चाहिँ त्यहाँनिर धेरै दुःखको कुराहरू आउँछ होइन, दुःख लागेको छ होइन, छिटो ढोका खोला, हामी भित्र आउन चाहन्छौँ होइन, भित्र आउन चाहन्छौँ। त्यसपछि लोतलाई थाहा हुन्छ त्यहाँका मानिसहरू कस्तो छ भन्ने कुरा। मेरो दुई छोरीहरू दिनको लागि लोत तयार हुन्छ, तर स्वर्गदूतले त्यो छोरीहरू पनि दिन के अरे दिइदिनको लागि मान्नुहुन्न। त्यसपछि तिनीहरू भित्र आउन खोज्छ, त्यसपछि स्वर्गदूतले ढोका बन्द गरिदिन्छ। त्यसको भोलिपल्ट त्यो सहरलाई परमेश्वरले नष्ट गर्नुहुन्छ है। तिनीहरूको आँखा त्यसपछि बन्द गर्नुभयो होइन, ढोका लगाइदिनु भयो, आँखा बन्द गर्नु, तिनीहरू के पनि देख्न सकेन। परमेश्वरको क्रोध चाहिँ त्यसपछि तिनीहरूमाथि पऱ्यो है। आज हाम्रो परमेश्वर दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ होइन, शक्तिशाली हुनुहुन्छ, जीवन दिने प्रभु हुनुहुन्छ। आज हामी यो उत्पत्तिको पुस्तक, यो सरी प्रस्थानको पुस्तक 20:7 पनि पाउँछौँ होइन, हिब्रूको पुस्तकमा पनि 10:27 पनि पाउँछौँ, परमेश्वर भस्म पार्ने आगो पनि हुनुहुन्छ है। आज यहाँनिर सदोम र गमोराका मानिसहरूलाई आगो वर्षाएर परमेश्वरले के गर्नुभयो? भस्म गर्नुभयो, नष्ट गर्नुभयो। आज हामी पनि पल पलमा सम्झिन्छौँ होइन, जब हामीले केही कुराहरू नराम्रो कुराहरू सोच विचारमा हामी पुग्यो भने ओहो म त मेरो भस्म पार्ने आगोको अगाडि छु हामीलाई लाग्छ है। परमेश्वर दयालु सँगसँगै भस्म पार्ने आगो पनि हुनुहुन्छ। यदि प्रभुको दृष्टिमा खराब काम गर्यो भने, उहाँले उहाँको वचन अनुसार जिएन भने, पालन गरेन भने हाम्रो क्रिस्चियन जीवन चाहिँ डर लाग्दो छ है, डर लाग्दो छ। त्यसपछि सदोम र गमोरालाई परमेश्वरले त्यो सहरभरिका सबै सम्पूर्ण मानिसहरूलाई आगो बर्साएर नष्ट गर्नुभयो। तिनीहरूको त्यो दुष्टताको कारणले गर्दाखेरि है, दुष्टताको कारणले गर्दाखेरि परमेश्वरको वचन विपरीतको जीवन उनीहरूमा थिएन। त्यो दुष्टता परमेश्वरलाई कहिले पनि मन पराएन। परमेश्वरको सृष्टि हो ती मानिसहरू होइन। त्यसपछि परमेश्वरले लोत र लोतको परिवारलाई चाहिँ परमेश्वरले सुरक्षा दिनुभएको कुरा हामी पाउँदछौँ है। आज परमेश्वरको सामुन्ने मात्र हामीलाई सुरक्षा छ। त्यहाँ लोतको परिवार त्यो सहर नष्ट भए, तर लोतको परिवार नष्ट भएन। परमेश्वरले सुरक्षा दिनुभयो है उनीहरूलाई त्यो ठाउँबाट निस्केर जानुको लागि अनि आग्रह गरेको कुरा हामी पाउँदछौँ होइन। अनि आजको वचनबाट है अन्तिममा हामीले के बुझ्यौँ भनेर भन्दाखेरि पश्चातापपछि हाम्रो जीवनमा आत्मिकी आशिष सँगसँगै भौतिक आशिष पनि आउँछ भन्ने कुरालाई हामीले थाहा गर्यौँ होइन। जब हामीले पश्चाताप गर्छौँ हाम्रो जीवनमा आत्मिक आशिष सँगसँगै आत्मिक जीवनमा पनि आशिष आउँछ, हाम्रो जीवनमा छुटकारा हुन थाल्छ, चङ्गाई हुन थाल्छ है, प्रभुको नजिक हामी पुग्छौँ भन्ने कुरालाई हामी थाहा गरेका छौँ भने यहाँनिर हामी दोस्रोमा हामीले हेऱ्यौँ कोराजिन र बेतसैदाका मानिसहरूले यीशुको शक्तिशाली कार्य कामहरूदेखि उनीहरूले विश्वास गरेनन्, उनीहरूले पश्चाताप गरेनन्, ईश्वर ख्रीष्टले गर्नुभएको होइन कुरामा उनीहरूले विश्वास गरेनन्, पश्चाताप गरेनन्। आज हामीले चाहिँ ख्रीष्ट येशूमा विश्वास गर्नुपर्छ, हामीले पश्चाताप गर्नुपर्छ। हाम्रो जीवनमा परमेश्वरले दिनुभएको कुराहरूमा चाहिँ हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ भन्ने कुरा हामीले थाहा गरेका छौँ होइन। अनि त्यसपछि तिनमा चाहिँ ख्रीष्टको वचन पालन नगर्दा होइन, ख्रीष्टको वचन पालन नगर्दा न्यायको दिनमा चाहिँ है सहनै नसक्ने गरेको, सहनै नसक्ने गरेको दण्ड चाहिँ हाम्रो जीवनमा पर्छ भन्ने कुरा है। ख्रीष्टको वचन पालन नगर्दा त्यो दण्ड, त्यो क्रोध चाहिँ, परमेश्वरको क्रोध चाहिँ पर्छ भन्ने कुरा हामीले थाहा गरेका छौँ। अन्तिममा हामीले ख्रीष्टको वचनलाई चाहिँ पालन गर्नुपर्छ, हामी आज्ञाकारी हुनुपर्छ। हामी क्रिस्चियन जीवन चाहिँ एउटा पश्चातापी जीवन, ख्रीष्टतिर फर्किने जीवन, नम्रको जीवन, अनुशासनको जीवन हुनुपर्छ भन्ने कुरा थाहा गरेका छौँ है। परमेश्वरलाई धेरै धन्यवाद। म 22 देखि 24 सम्म एकचोटि सरर पढेर अन्तिम गर्न चाहन्छु, हजुरहरूले बुझिसक्नु भएको छ है। तर म तिमीहरूलाई भन्दछु, न्यायको दिनमा है, यहाँनिर स्पष्टै दिएको छ, न्यायको दिनमा तिमीहरूको भन्दा त टुरोस र सिदोनको हालत बढी सहनीय हुन्छ है। अघि नै मैले व्याख्या गरिसकेँ। ए कफर्नहुम, के त आकाश समय उचालिने छस् र के त बादल समय खसालिने छस्? किनकि तँमा गरेका शक्तिशाली कामहरू सिदोन र टुरोसमा गरेदेखि है, सदोम र सदोममा गरेको भएदेखि त्यो आजको दिनसम्म रहिरहने थियो। तर यहाँनिर भनेको छ, तर म तिमीहरूलाई भन्दछु, न्यायको दिनमा तेरो भन्दा त सदोम र सदोम मुलुकको हालत बढी सहनीय हुन्छ है। योबाट हामी उपदेशको पुस्तक होइन, उपदेशको पुस्तकमा अन्तिम गरेर है अन्त गर्न चाहन्छु। मलाई एकदम फेरि पढ्न मन लाग्यो, छट्टै वचन याद आयो, अन्तिम भइसकेको छ। अनि उपदेशकको पुस्तक 12:14 यसरी लेखेको छ है, 12:14 अन्तिम हो। किनकि हामीले गरेका हरेक काम असल वा खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुन्छ। आमेन है, सबैको न्याय परमेश्वरले गर्नुहुन्छ। परमेश्वरको सामने कुनै पनि कुरा लुकेको छैन, छिपेको छैन। उहाँको न्यायालयमा जब हामी माथि जान्छौँ भने सबै कुरा उहाँले चाहिँ स्पष्टै गर्नुहुन्छ, खराब होस् असल होस्। हामी छोटो प्रार्थना गर्नेछौँ है। यो समय हाम्रो जीवन कस्तो छ प्रभुलाई हामी एकचोटि सोध्नेछौँ है। स्वर्गमा विराजमान हुनुहुने महान सर्वशक्तिमान जिउँदा अनि जीवित परमेश्वर बुवा, तपाईँ प्रभुलाई हामी धन्यवाद चढाउँछौँ। तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ प्रभुजी। जब तपाईँ परमेश्वरको वचन विपरीत हामी हिँड्छौँ भने, साँच्चै नै प्रभुको वचनलाई हामीले पालन गर्दैनौँ भने, हामी अनाज्ञाकारी हुन्छौँ भने साँच्चै नै तपाईँ परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। आज तपाईँ जिउँदो परमेश्वरको अघि हामी छौँ प्रभुजी। आज हामी जाने नजानिकन आज प्रभुजी मेरो परिवारले, मेरो आफन्तले, आज हाम्रो जुम परिवारले, हाम्रो मण्डली परिवारहरूले, विश्व मण्डली परिवारहरूले, हाम्रो देशले आज जाने नजाने गरेका भुल गल्ती त्रुटिहरू छ भने हे स्वर्गीय परमेश्वर तपाईँले क्षमा गर्नुहोस् प्रभुजी, तपाईँले क्षमा गर्नुहोस्। तपाईँले मात्र हामीलाई क्षमा गर्नुहुन्छ परमेश्वर। कुनै पनि कुराले हामीलाई क्षमा गर्न सक्दैनौँ प्रभुजी। हाम्रो सबै पाप अधर्म तपाईँको सामने लुकेको छैन प्रभु। हामीले जानी नजानी गरेका, अन्जानमा गरेका आज भुल गल्तीहरू छ भने हामी प्रत्येकलाई क्षमा गर्नुहोस् प्रभु। सधैँ तपाईँ परमेश्वर हाम्रो साथमा हुनुहोस्। तपाईँको वचनभित्र गहिरेर सधैँ प्रभुजी तपाईँको वचनमा हामी विश्वास गर्नको लागि, सधैँ प्रभुजी हामीले तपाईँको आज्ञाहरू पालन गर्नको लागि तपाईँ प्रभुले हामीलाई सघाउ पुर्याउनुहोस्। धन्यवाद छ, धन्यवाद आजको वचनको लागि धन्यवाद। प्रभु येशूको नाममा आमेन।